फाइनली आजबाट तराईका केही क्षेत्रहरूमा चलिरहेको धार्मिक हिंसाको अन्त्य भएको छ। हिजो रातभर लगाएर गृहमन्त्री सुदन गुरुङ र सिराको गोलबजारमा प्रहरीको गोलीबाट ज्यान गुमाएका गणेश यादवको परिवारबीच पनि 7 बुँदे सहमति भएको छ। मृतकका तिनैवटा परिवारसँग लिखित सम्झौता भएसँगै अब तराईका विभिन्न जिल्लाहरूमा चलिरहेको हिंसात्मक आन्दोलन रोकिने भएको हो। सरकारले मृतक तिनैजनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ भने प्रत्येक परिवारलाई रु 10 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराउने पनि सहमति गरेको छ। यसैगरी तिनैजना मृतकको नाममा उपयुक्त स्थान हेरेर स्मृति पार्क बनाउनेदेखि मृतकका परिवारमा एक एकजनालाई रोजगारी पनि दिने भएको छ। यसैगरी गणेशको आमा बुवालाई निशुल्क स्वास्थ्य उपचार गराउने समेत प्रतिबद्धता सरकारले व्यक्त गरेको छ र गणेश लगायत सबै मृतकको परिवारसँग सहमति भए पनि गृहमन्त्री सुदन गुरुङ भने केही दिन मधेसमै रहने भएको छ। सचिवालयको अनुसार तराईको विभिन्न जिल्लाहरूमा फैलिएको हिंसा पूर्ण रूपमा शान्त नभएसम्मको लागि गृहमन्त्री गुरुङ त्यहीँ रहने भएको हो। खैर, यो आन्दोलनमा राज्यको तर्फबाट थुप्रै कमी कमजोरीहरू भएका छन्, त्यसको केही दिनपछि चर्चा गरौँला नै, तर अहिलेको लागि भने कहाँ कसले किन र के को के गरी भन्दा पनि फैलिएको हिंसा रोक्नु र माहौल शान्त बनाउनु नै राज्य, मिडिया र तपाईँ हामी आम नागरिकको पहिलो कर्तव्य हो। बाँकी राज्यले आफ्नो काम सुरु गरिसकेको छ। तराईका विभिन्न जिल्लाहरूमा हिंसा भड्काउने र सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै हालसम्म प्रहरीले 65 जनालाई पक्राउ गरिसकेको छ, जसमा सिराहा जिल्लाबाट 5 जना पक्राउ परेका छन् भने धनुषा जिल्लाबाट 45 जना, यसैगरी सर्लाही जिल्लाबाट 9 जना पक्राउ परेका छन् भने महोत्तरीबाट 2 जना पक्राउ परेका छन्, यसैगरी पर्सा जिल्लाबाट 1 जना पक्राउ परेका छन् भने सप्तरी जिल्लाबाट 1 जना र सुनसरीबाट 1 गरी जम्मा 65 जनालाई हालसम्म प्रहरीले पक्राउ गरिसकेको अवस्था छ भने अहिले खासमा यो तराईको हिंसा कसरी चाहिँ हिंसात्मक बन्न गयो होइन, त्यो दिन गोली कसरी चल्यो भन्ने विषयमा छानबिन समितिले आफ्नो काम गरिरहेको छ, प्रहरीले पनि आफ्नो एङ्गलबाट चाहिँ अनुसन्धान गरिरहेको छ। र खास गरिकन त्यो दिन त्यो रात घटना भइसकेपछि जुन चाहिँ सुनसरी जिल्लाको कप्तानगञ्जमा जुन त्यो घटना भयो, त्यो घटना भइसकेपछि चाहिँ त्यसलाई उग्र बनाउनको लागि कुनै समूहले नियोजित तरिकाले षड्यन्त्र गरेको हो कि होइन भन्ने कोणबाट चाहिँ अहिले राज्यले छानबिन गरिरहेको अवस्था छ र त्यही छानबिनबाट यो 65 जना पक्राउ परेका हुन्। र खैर जे भयो एकदमै दुःखद घटना भयो होइन। राज्यको गोलीबाट एकजना मात्रै नागरिकको ज्यान जानु पनि एकदमै ठुलो गैर जिम्मेवार कुरा हो। चाहे घटना जेसुकै होस् तर राज्यले नागरिक मार्न पाइँदैन र नागरिक मार्नु भनेको जहिले पनि, चाहे त्यो जेनजी आन्दोलनको कुरा होस्, चाहे अहिले कुरा होस्, चाहे चैत 15 कुरा होस्, जुनसुकै बेलामा पनि जब जब राज्यको गोलीबाट नागरिकहरू शिकार बन्छन् त्यो भनेको एकदमै राज्यको लापरवाही, राज्यको गैर जिम्मेवारीपन हो। तर यी सबै कुराको छानबिन गरिकन दोषी उप कारबाही गर्नुपर्छ र कारबाही हुनुपर्छ र आशा गरौँ चाँडोभन्दा चाँडो यसको छानबिन हुनेछ र दोषी उप कारबाही हुनेछ भन्ने। तपाईँहरूलाई थाहै छ, दुर्गा प्रसाईले आह्वान गरेको राजावादी आन्दोलन जुन चैत 15 गते भएको थियो, त्यो आन्दोलनमा पनि मानिसहरूले ज्यान गुमाए। त्यसपछि जेनजी आन्दोलन भयो, त्यहाँ पनि धेरै मानिसहरूले ज्यान गुमाए। फेरि अहिले तराईमा पनि मानिसहरूले ज्यान गुमाएको छ। भारतमा त्यत्तिका लामो समयसम्म जेनजीहरूको आन्दोलन भयो होइन, त्यति धेरै उपस्थिति त्यहाँ थियो, प्रहरीहरू पनि त्यति धेरै बाक्लो अवस्थामा थियो, तर त्यहाँ एकजनालाई पनि गोली लागेन, प्रहरीले गोली चलाउनु पर्ने अवस्था आएन। तर नेपालमा भने एउटा सामान्य गाउँमा झडप हुँदा समेत गोली चलाउनु पर्ने अवस्था आउँछ, चाहे त्यो काठमाडौँमा बालकुमारीको घटना किन होस्, हरेक घटनामा प्रहरीले गोली चलाएकै देखिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा त यो प्रहरीको सिस्टम यानि कि हाम्रो सुरक्षा निकायको सिस्टमलाई रिफर्म गर्न जरुरी छ कि यस्ता हुलदङ्गा भएको बेलामा भिड कसरी नियन्त्रण गर्ने भन्ने प्रहरीसँग उपयुक्त स्रोत साधनहरू प्रहरीलाई उपलब्ध गराउन आवश्यक छ भने गोली नै अन्तिम उपाय हो भन्ने जुन प्रहरीको मानसिकता छ, मेन्टालिटी छ, त्यसलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गर्न पनि आवश्यक छ। र फेरि पनि भन्न चाहन्छु, अझै पनि छिटपुट कतै कहीँ कतै चाहिँ आन्दोलन भइरहेको छ, कसैले आन्दोलन गर्न खोज्छ, धार्मिक हिंसा भड्काउन खोज्छ भने अब तपाईँ हामी आम नागरिकले त्यसलाई रोक्ने बेला आएको छ। तपाईँको गाउँठाउँमा, तपाईँको सहरमा, तपाईँको चोकमा, तपाईँको गल्लीमा यदि कसैले त्यस्तो हिंसाहरू भड्काउन खोज्छ भने तपाईँहरू त्यहाँ भएका आम जनसमुदायले उनीहरूलाई नियन्त्रणमा लिएर नजिकको प्रहरी चौकीमा बुझाउनु पर्ने अवस्था छ र यो गर्नै पर्नेछ। किनभने हाम्रो देश यति लामो द्वन्द्वपछि होइन, यति लामो चाहिँ विध्वंसपछि, यति ठुलो विध्वंसपछि फेरि बल्ल बल्ल स्टेबल हुन लागिरहेको छ, भर्खरै उठ्दैछ, ऋणमाथि ऋण थपिएको थपिएकै छ। यो अवस्थामा झनै ठुलो हिंसा, धार्मिक हिंसा, झनै तोडफोड गर्नु भनेको चाहिँ तपाईँ हामीलाई नै घाटा हो, हाम्रो देशलाई घाटा हो, तपाईँ हाम्रो भोलिको सन्ततिलाई घाटा हो। त्यस कारणले गर्दाखेरि सबैजना संयम बन्नु होला। अहिले तिनैजना मृतकको परिवारबिच चाहिँ परिवार र सरकारबिच सहमति भइसकेको छ भने अब यो आन्दोलनलाई शान्ति रूपमा लानुपर्छ र यसको निष्पक्ष छानबिन गरिनुपर्छ।